चाहिँ हामी फलफुल लाने, फलफुल लाने। यहाँ हाम्रो साउनीले अङ्गुर चुट्टा चुट्टा काट्दै जोग्दै हुनुहुन्छ। एक दाना पनि तलमाथि हुनु भएन है, फेरि व्यापारमा घाटा होइन।
1 किलो लैजाउँ ल भाइ।
हुन्छ। कुन लाने?
यो राम्रो खालको।
साह्रै हँसिलो हुन रहेछ हाम्रो साउनी चाहिँ। ल, यता सबै फ्रुटहरूको बजार। यो चाहिँ मेन चोक। यसरी गाडीको भिडभाड भइरहने ठाउँ बेलटार बजार।
यो गुलियो कि कस्तो छ हौ? एउटा चाख्ने।
भेनाजुले चाख्दै पनि हुनुहुन्छ ल।
केरा त सर त्यति खाँदैन पनि होला त्यो। 325। कति भएको र यो?
यो राम्रो थियो भेना, हो त्यो।
सुन्तला त राम्रो आएको रहेन होला है।
सुन्तला भोलि झर्छ।
कहाँ हिँडेको हौ दुईजना बहिनीहरू चाहिँ? के छ अङ्कल? ठिक छ? कहाँ हो तपाईँको पसल? पसल कहाँ हो तपाईँको? उता?
कुन सोल? है, त्यहाँ नपस्ने।
पस्दाको छन् छन् चुरी लाएर हेर्नु न, म त कस्तो नक्कली भएको छु। चुरी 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 बजे छन् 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 छन्। चुरी लगाएँ साथीहरू मैले चाहिँ। ल हेर्नुहोस् त, बेलटार बजारको चुरी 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 चुरी।
यो एकै ठाउँमा हाल्दैन, एउटै घरमा जाने।
ल। छन् छन् फ्रुटहरू किनेर हामी चाहिँ जाँदैछौँ बेलटारको बजारैमा। मान्छे हजार, मान्छे हजार, मान्छे हजार, मान्छे हजार।
मिठै छ यो
275।
ढेन्टरङ मेन्टरङ ढेन्टरङ ढेन्टरङ मेन्टरङ ढेन्टरङ मेन्टरङ। फेरि भाइहरूको पसल अहिले छैन। साथीहरू, डिपार्टमेन्टमा जुसहरू किनेर हामी चाहिँ फेरि लाग्यौँ, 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 हामी चाहिँ लाग्यौँ। ल, राम्रो हेर्नु न साथीहरू, फुलहरू है, भाले, कत्रो भाले।
प्रेमलाई गरेको।
त्यसरी नै हुन्छ त नि अनि।
हो नि। पछि त हामी चाहिँ यस्तो। अनि फेरि तपाईँको यो
मैले
स्टोरेज गरिराख्ने।
नमस्कार गरेको।
स्टोरेज गरिराख्ने।
चाहिँ नमस्कार, कहाँ हिँड्नुहुँदैछ भनेर भने, अँ, म त कान सुन्दिनँ, अब के भन्नुभयो भन्यो। भयो, यसको तरिकाहरू नै।
अनि
हेर्नु न साथीहरू, होइन, हामी चाहिँ फेरि यतातिर घुम्न आएको, यहाँनिर बुहारीको माइतमा। अनि खाना खानुपर्छ भनेर चाहिँ कर गर्दै हुनुहुन्छ। हाम्रो नेपालीहरूको बानी त्यही हो सधैँ, होइन। थोरै इमोसनल पनि भइरहेको छु, दिदीहरूसँग छुटेर जानुपर्ने, त्यही भएर।
तर होइन, काम छ भनेपछि।
त्यो कुदाउनु चाहिँ पाइँदैन क्या। भारी नबोकाइकन कुदाएको त्यो हामीले पनि।
यहाँ आमा अनि मेरो दिदी कुरा गर्दै हुनुहुन्छ यहाँ।
त्यो भारी बोकाएर
होइन, अनि मिनमाङे छुन। अब रमना रैमी तानि हुँदैछ कि अक्ता मना लामो मना अदिगिनी।
अक्टाङ्ग मनाइसोन काछा लाप्पाङ खाङ
फुल हेर्नु न, कस्तो राम्रो फुल्ने फुलहरू होइन।
उता पूजा नगर्ने भयो आज।
कता?
तरकारी आएपछि पर्खिने चलन पो छैन कसैलाई, ढिलो गर्छ नि दिदी, सेवा गर्ने है चाल्नु।
यहाँ खाना खाइसक्नुभयो होइन।
यहाँ
मेरो भाइ चाहिँ फेरि मेरो बुवा भने चाहिँ
सिक्स प्याक।
दिदी भतिजहरूको घरमा आएर मिष्टान्न भोजन गरेर मेरो सिक्स प्याक, मिष्टान्न भोजनको साथमा सिक्स प्याक है।
सिक्स प्याक अरे ल।
अब मिठो चिजहरू
अनि अर्को कुरो यस्तो, अब उहाँहरूसँगै बसेको के पो भन्छ, नभन्नु मलाई त्यो अघि भनेको।
तर
ल, हाम्रो सेफ हुनुहुँदो रहेछ उहाँ सोल्टी चाहिँ है।
बसेर खानु।
सेफ यता यता।
भन्नुहुन्छ बुवाले।
त्यो त भेनाले भन्नुहुन्छ, म त कस्तो त ठ्याक्कै हो नि त कुरो।
हो नि सोल्टी।
के?
स्वाट होइन, मिठो कुराहरू जस्तै अब के के मिठो कुराहरू।
अनि?
स्वाट्ट निलो बनायो भने त स्वादै भएन।
होइन साथीहरू, रमाइलो आफन्तसँगको भेटघाटमा भलाकुसारी, रमाइलो भेटघाट, कुराकानी, त्यही त हो होइन हामी नेपालीहरूको कल्चर।
सधैँ हो नि।
मैले त्यस्तै भयो भने
अलिकति यता बस्नु न।
र त्यो छिमेकी, उसको छिमेकी चाहिँ अनि पदुवा दुईटा।
अमुना फेरि नेपाली दाना यङ्गा नाङ्नी।
होइन।
किराला पो चेवा नाङ्नी लोमुदे।
म मरिगए पनि यो
अदुवा, अदुवाको छिमेकी त्यही पदुवा। म चाहिँ नजिक नजिक हो।
नेपाली भनेको नेपालमा चलेको खास सरकारी कामकाजको भाषा चलेको मात्रै नेपाली भाषा भनेर चाहिँ पानी मयाङ त्यो
फेरि अदुवा।
होइन।
अनि
होइन रहेछ के
हल्ला नि हो देखे दिदी। हल्ला अटाङ नि मयाङ या सान्तुम चम्ना लो मोको नि हो। खास खास दि भतिज लु भतिज। ए मलाई मोको दिया त माथि हल्ला लिसा हो माङ हल्ला।
दुवाला मान्छे किन दुवा सानो हल्ला हल्ला।
यो चाहिँ मेरो जेठा भाइ।
मेसा सानो मामाङ।
मामाङ सी माङाङ यो न फेरि सपना देख्नु नि त।
मामाङ त्यो खान्डो मामाङ र मामाङ र मामाङ।
मामाङ। चुलामा नगएकोलाई
मामाङ।
हल्ला मामाङ चाहिँ नि आउँछ नि बोल।
हल्ला चिन मोको मा।
ल हेर्नु है, यहाँनिर कस्तो राम्रो राम्रो घरहरू है। ए नेपालमा नेपालको बसाइ यस्तो यस्तो हो नि त। हेर्नु त, हामी चाहिँ घुमेको घुमेकै छौँ क्या। सबै भिडियोहरू चाहिँ ऱ्यान्डमली आउँछ साथीहरू होइन, माइन्ड नगरिदिनु होला। मलाई नै थाहा भएन भिडियो कहाँदेखि सुरु गरेँ र मैले कहाँनिर गएर चाहिँ अन्त्य गरेँ भनेर होइन। म चाहिँ एकदम घुम्या घुमै घुम्या घुमै आफन्तको भेटघाट होइन, त्यस्तो भइरहेको छु नि त।
तपाईँहरूको कान चाहिँ अलिक सानो सानो देखेर चाहिँ हामीले ठुलो बोलेको।
होइन होइन।
सुन्दैन कि भनेर।
होइन, के कुरामा चाहिँ यो आएको?
सुन्नु भएन भनेर चाहिँ कान भएर हो कि क्या हो भनेर अलिक खरो स्वरले बोलेको नि भनिदिँदा पनि हुन्थ्यो होला।
होइन, हिजो हस्पिटलमा हाम्रो भाइ गोविन्द भाइ बिरामी भएर लगेको। अब हस्पिटलमा जे भए पनि पानी चढाइहाल्छ नि त। अनि अरू केही छैन, सबै अब फुचेको फसेको। अनि पानी त झर्नु त टाइम लाग्छ नि त, एकैचोटि चढाइ आउँदैन, थोपा थोपा चुन्छ, टाइम लाग्छ। पर्खे पर्खेकै बिरामी पनि कोही आउँदैन छ। सबै बिरामी राख्ने बेडहरू के यता उता यता सबै बेडहरूमा हामी चार पाँचजना गरममै बसेर गफ गर्दै, अब कोही शान्त एकान्त। अनि धेरै हल्ला गर्दै सुन्यो होला उनीहरूले पनि। अनि सेलेन पानी चढाउनु यति यति बाँकी थियो, लु सक्यो, तपाईँ जानुहोस् है भनेर आएर निकालेर
यो कुरा चाहिँ
उनीहरूलाई डिस्टर्ब भए जस्तो लाग्यो।
त्यसरी नै हामीले गरेको।
यिनीहरू धेरै हल्ला पनि गऱ्यो, अब पानी त बाँकी छ तर पनि पठाउँ भनेर।
होइन। अनि आइहाल्नु भएन। अनि त्यो गल्ती गर्नुभयो नि तपाईँहरूले फेरि।
होइन होइन हजुर, हामीले गल्ती गरेको होइन।
त्यो पानी अलिकति बाँकी थियो नि, त्यो त पैसा तिरेर हामी कति एक घुर्की खाएर जान्छौँ भनेर खुवाएर डममा आउनु पर्थ्यो नि।
10 बट्टुको जार खाँदाखेरि पनि नमाने मान्छे त्यति चाहिँ एक बोतल यति
होइन, अब जानु जानु भने त्यहाँ त यति बाँकी छ, लु खोलेर कपमा हाल्दैन त भनेर स्वाट्ट बनाएर आउनुपर्छ।
भनेर चाहिँ छोडेर आएको सालोमुमा जस्तो डबकटा हुन्छु भने डबकटा।
लु त्यो त अलि छिटो डुङ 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 लु गयो।
को अरे बिमारी भएको अरे? ओइ साइला, को को बिमारी भएको अरे? डबका त सुन्ने भन्थ्यो अरे नि गाउँमा क्या, कालिम्पोङमा।
राई कान्छाले भनेको।
राई कान्छाले अरे, त्यसो भने भन्न, कथा भन्न यहाँ।
स्ल्याङ चराको, स्ल्याङ चराको छिरेन त अगन डबका हुम्सुम्ने त, डबका हुम्सुम्ने। स्लेन पानी छिरेन अरे, ढिलो भयो अरे, अनि
डबकामा खुवाउ।
एकैचोटि डबका
डबकामा लगाएर खुवाइसक्दा स्वाट्टै पारेर हिँड्थ्यो।
र यहाँ चाहिँ सबै आफन्तको भेटघाट सँगसँगै मिठो हँसौली कुराकानी भइरहेको छ है।
त्यही त कति स्वाट्टै पारेर छिटो।
डबका 12:30 डबका।
त ऊ माथि पुगेछ है, नाक
जाड खाए जस्तो भयो नि।
भति।
हजुर।
हाम्रो पहाडको घडी कस्तो, ऊ घामको रेखी त ऊ त्यहाँ पुगिसक्यो, लु जाने बेला भएछ है।
साह्रै नअत्तालिनु न, एक दिन न एक दिन त मरिन्छ क्या सबैजना।
हाम्रो गाउँघरको त्यही हो नि त दिदी, घडी घामको छाया कहाँ पुग्यो, ल यति बजेछ, लु लु नाम पत्ता खान म घामको ऊ माथि रेखी माथि पुगिसक्यो भन्ने।
यसरी उभिँदाखेरि नि काका, यसरी उभिँदाखेरि आफ्नो छाया हेर्नुपर्छ अरे, तल वरिपरि हेर्दाखेरि यता उता कतै छैन भने 12 बज्यो भनेर भन्नुपर्छ अरे।
ओइल्यो घडी म लानु।
म दिँदिनँ अरे त्यो चाहिँ। यता भन्दाखेरि त्यसको माथि छाया हुन्छ नि त, यस्तो छारी।
छाया।
जस्तै बोट हुन्छ अनि माथि यस्तो हुन्छ नि, त्यसको वरिपरि 12, 11, 11:30, 12, 1 बजेसम्मको छायामा चाहिँ यसरी गर्दाखेरि जति उसको छायाले भेटेको छ त्यति चाहिँ खनेर लगायो भने अब जरैमा त लाउनु मिल्दैन, कुहिजान्छ। त्यति लगाएर माटोले कोरेर त्यो ठिक हुन्छ।
त्यो जुन चाहिँ घामको छायाहरूले चाहिँ एउटा कुरोलाई चाहिँ अब केलाई मात्रै
लुकाएको बेला होला।
लुकाएको बेला।
यहाँ चाहिँ कालो ठाउँ रहेछ भनेर होला।
यहाँ चाहिँ लुकाउनु पर्ने भनेर त्यहाँ लुकाउँछ। पछि खानु आउँदा तपाईँको त्यो त घाम त घुम्दै घुम्दै छाया उता पुग्छ, अर्को ठाउँमा खन्दा खन्दा गर्छ, लोखर्केले भेट्दैन।
त्यो चिज कोकोले, त्यही भएर हामी बिर्सिँदाखेरि कोकोले असार चाउनी भना भन्नुहुन्छ नि। कोकोले।
कोकोले पनि होला, ऊ पनि लोखर्के।
ए, लोखर्के पनि।
लोखर्के।
कोकोले पनि है त्यस्तो।
के अरे भन्नु अरे भेना?
साइलेरीमै चौरे गाई झऱ्यो रुमाल।
साइलेरीमै चौरे गाई खस्यो रिमाई मधुवनैमा नि।
खरानी धसेर।
आमाको पनि गीत आयो है।
नाच्नु पर्यो, सोल्टी नाच्नु पर्यो लु।
ढिलै आयो, ढिलै आयो।
लु नाच्नु न। लु साँच्ची गाउँदै नाच्नु
लु, 1 घन्टा जाँदिनँ भन्नु, नाच्नु।
लु जाँदिनँ म।
अनि
1 घन्टा होइन, 2 घन्टै बस्छु। लु नाच्नु, लु नाच्नु चाहिँ पर्यो। लु, लु त।
कसरी अरे गीत पो? साइलेरीमै चौरी गाई खस्यो रुमाई मधुवनैमा। उइ, उइ।
है?
धङ्खराङ, धङ्खराङ।
लले ल ढले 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 ढले।
अब त ओह्राली झरौँलाको त उकाली त सक्यो अब। यता ओह्राली झरौँला।
यता मास्तिर उकाली झरौँला।
है। लु बस्नु ल। त्यही त।
म पनि जान्छु नि।
हुन्छ, हुन्छ, हिँड्नु न। यो चाहिँ किचन।
चोरै ठुलो।
अनुहार किन देखाउनु पर्यो र? सम्झनाको लागि, सम्झनाको लागि हो नि त यो त।
सम्झनाको लागि। सम्झना बिर्सना सलल
सलल हो।
दिदी
बाबा होइन, अब भेटघाट भयो, अब हामी त आउँदै गर्छौँ नि त सधैँ, होइन?
हुन्छ, कति वर्षमा आउनुभयो है?
2 वर्ष भयो होला यहाँ आएको चाहिँ, होइन? पहिले 1 वर्ष अगाडि पनि आएको थियौँ।
अब तपाईँहरू पनि घर यतै।
हजुर।
पहाड पनि हामी तपाईँको अलिक नजिक नजिकै, तर यहाँ पनि नजिकै परेछौँ।
हजुर, हजुर।
तपाईँहरूको त्यहाँ पर्यो।
हजुर।
हाम्रो चाहिँ यतापट्टि।
हजुर, त्यही त। अब अलिक पहिलेको भन्दा त अलिक धेरै सन्चो हुनुभएछ नि त।
होइन, यसो पोल्नु दुख्नु चाहिँ छैन।
होइन, ठिकै छ त अब बिमारले गर्दाखेरि होइन।
तर यो उठ्नु खुट्टा टेकिँदैन।
हजुर।
त्यही हुनाले मेरो चाहिँ फेरि अब यो किन नखाउँ भने खाउँ खाउँ लाग्छ।
हजुर। हजुर।
अब उसमा गाडीमा लोड गरेपछि अनलोड गर्नु साह्रो।
ठिकै छ बाबा, अहिले अब यत्तिकै सन्चो हुनु भएको छ होइन। ल अब अझै पनि योभन्दा सन्चो हुनु। यहाँ चाहिँ बाबा चाहिँ अलिक बिमारी हुनुहुन्थ्यो नि त।
हुन्छ, लागोस्। भगवान्को कृपाले।
हजुर, हाम्रो यहाँ बुहारीको बाबा।
छँदैछु त नाता।
हजुर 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 बाबा हजुर। लु बाबा, अब लाग्यौँ है हामी चाहिँ। हस् हस् लु।
अब उतै बसाइ जानुहुन्छ?
हजुर बाबा। न साथीहरू, नेपालमा चाहिँ स्वस्थानीको चाहिँ अन्तिम दिन रहेछ यहाँ मेरो। स्वस्थानी सेलाउन हिँड्नु
हजुर, होइन, सेलाउनु होइन, भाइको घरमा।
ए।
तुलसीको आहुति यहाँ तल पनि गर्नु छ।
ए।
माथि स्वस्थानीको सँगै।
ए हजुर, ए श्री स्वस्थानी परमेश्वर। हाम्रो फोटो खिच्ने हाम्रो चाहिँ प्रोग्राम हुँदैछ होइन यहाँनिर यता।
यो चामलको बोरा चाहिँ यसले छोपौँ है, यस्तो गर्दा हुन्छ नि होइन?
नछोप्दा पनि हुन्छ, किन छोप्नु?
मेरो भाइ पनि रेला गर्नुहुन्छ।
होइन होइन होइन, यो खोइ म त कि चस्मा लगाएर हो कि क्यामेरै राम्रो होला, मान्छेहरू त ठिक ठिकैको।
हेर्ने चस्मा।
नि।
आन्ख धाखाट्नी दे को खिना कुसङ चानो मे आन्ख धाखाट्नी बेलै दाङे।
साकामा बेला मुसे।
टोयलेट खाटमा दाङे आधालाम दान धाखाट्नी को खिना कुसङ चामनालो।
फेरि मेन दरो दरो धाखाट नाले फेरि अरू चाहिँ अकुप्चा नि मलाई उसा साङा ओको सखर छिरुदो नि किन साङा ओको सखर छिरुदो नि कि अकुप्चा नि त देनी देनी किनामा वानी लुनी कि फेरि अधुङ्का नि हो।
जैसा खायो वैसा आयो।
भेट्नु आएको थियौँ। भेट्नु आउँदाखेरि हाम्रो सोल्टीलाई पनि भेट्नु पायौँ, हाम्रो भदैनीलाई पनि धेरै खुसी लाग्यो, खुसी राम्रो।
आज हामीलाई जुराएको छ, सबैजना यो ठाउँमा आएर यसरी बसेर यो कुरा बात मारिरहँदाखेरि पनि यो रमाइलो क्षण हो क्या आजको।
जुराएको छ। हजुर, भेट भयौँ। हजुर, भेट हुनु हजुर, भेट हुनु पाउँदा धेरै खुसी छौँ।
उत्तम।
हामी अब मेरो पालो है त।
सबैले बोल्ने क्रममा केही शब्दहरू यहाँ आज फुर्दैछ होइन।
काका, मेरो भाइ, त्यसपछि यता हाम्रो मेरो श्रीमान।
यता
आफ्नो अनुहार देखाउनु पर्छ नि त
माइती घरमा।
खै त म
आफ्नो श्रीमान भन्दा
उहाँ चाहिँ अब श्रीमान पनि ससुराली आउनु भएको छ।
धेरै राम्रो। अनि
मिल्यो अब चाहिँ।
यहाँ दोभाने दाईको श्रीमती हाम्रो भाउजू हुनुपर्ने, तर हाम्रो दिदी हो, मावली दिदी परेको हुनाले हामी दिदीलाई दिदी, दाजुलाई दाई भन्छौँ है।
दोहोरो साइनो।
दोभानेको छोरो पनि छेउमा छ है फटाहा।
अनि भदै मेरो भदैनीहरू भदैहरू मेरो दोभाने दाईको छोरा
हाम्रो
हाम्रो घरमा, माइती घरमा, हजुर।
छोरी हाम्रो दिदी है।
ल ल, आज चाहिँ यस्तो संजोगले होइन।
पहिलोचोटि हामी फुपूसँग भेट भयो।
हामीले यस्तो हो अब हाम्रो अब एङ्गलबाट अब हाम्रो साइन लागिरहेको हुन्छ।
साह्रै खुसी छौँ हामी पनि। लागिरहेछ।
अलिकति आइज न त।
पहिला पुरानो बोल्दै गरेको साइनहरूलाई सजिलो
यता
अलिकति आइज न त।
राम्रो।
आज चाहिँ हाम्रो संजोगले भेटघाट भयो बेलटार चौदण्डी नगरपालिका 4 बेलटारमा, उदयपुर जिल्लाको। र आज चाहिँ हामी पनि संजोगले गर्दा धेरै वर्षपछि समय मिलाएर मेरो जेठा भाइ अनि जेठी बुहारी पनि उनीहरू पनि आयो। जेठा भाइ हो बुहारी अनि बुहारीको माइती घरमा चाहिँ हामीले यसरी आफन्तजनहरू भेला भएर यसरी भेटघाट गर्न पाइयो। र यस्तो खालको भेटघाट चाहिँ सदैव रहिरहोस् भन्दै यहाँ मेरो भाइको सासु मम्मी, मम्मी अनि भाइको सालाहरू सोल्टीहरूसँग चाहिँ यसरी जम्का भेट भएर सानो क्लिप चाहिँ मैले मेमोरीको लागि भए पनि यसरी खिचिराखेँ होइन। अन्यथा चाहिँ केही नसोचिदिनु होला साथीहरूले भन्दै आजको भिडियोबाट चाहिँ मैले यो भिडियो चाहिँ धेरै लामो हुन गयो, रेन्डमली मैले भिडियो बनाएँ होइन। त्यसले गर्दाखेरि आजको भिडियोबाट चाहिँ मैले यहीँनिर टुङ्ग्याएर यहीँबाट बिदा माग्न चाहन्छु। र यतिन्जेलसम्म हेरिदिनु भयो यहाँहरूलाई चाहिँ thank you so much भन्दै bye bye, love you all.
Bye bye.